हेलो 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 प्रधानमन्त्रीज्यू बालेन्द्र शाहजी, के ताल हो यस्तो? आज श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष माननीय हर्कराज राई साम्पाङज्यू सदनमा नहुँदाको दिन मौका छोपेर जम्मा 20 मिनट, त्यही पनि लखरक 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 गरेर सदन चलिरहेको बेलामा भित्र छिर्नुभयो होइन त? छिरिसकेपछि के भन्नुभयो त आज? तपाईँले हाजिर मात्र लाउने काम गर्ने हो कि हाजिर मात्र लगाएर चाहिँ तलब पकाउने, तलब पाक्ने काम गर्ने हो कि देशको सम्बोधन पनि गर्ने हो? हिजोको दिनमा भारतको भूमि पनि नेपालले पनि मिचेको छ भनेर यति नालायक अभिव्यक्ति रोस्टमबाट बोल्नुभयो। आज न त्यो रोस्टममा आएर चाहिँ तपाईँले चाहिँ माफी माग्नुहुन्छ, न होइन भन्नुहुन्छ, न हो भन्नुहुन्छ। एउटा देशको गार्जियन एउटा चाहिँ प्रमुख भइसकेपछि स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? यो नाग लाज छ कि छैन प्रमुख भइसकेपछि? र अर्को कुरो, अहिले वर्षायाम भइरहेछ है, जताततै दुर्घटना परिरहेको छ, कहीँ के भएको छ, कहीँ के भएको छ, कहीँ कतै दुर्घटना परेर मान्छे मरिरहेको छ। सम्बोधन गर्ने कहीँ पनि छैन, तपाईँको पेजबाट देखिँदैन है। र अर्को कुरा, फागुन 21 गतेबाट चुनाव जितेर जेनजीको जुन आन्दोलनले गर्दा तपाईँ प्रधानमन्त्री बन्नुभयो, चुनाव लड्न पाउनुभयो, न त्यो जेनजीको तपाईँले सम्बोधन गर्नुभयो, न आज चाहिँ नेपाल अधिराज्यभरिको जनताले तपाईँलाई चाहिँ एउटा बहुमतको सरकार बनाएर दुई तिहाईको सरकार बनाएर पठायो, न चाहिँ जनतालाई चाहिँ तपाईँले चाहिँ सम्बोधन गर्नुभयो। म त देख्दिनँ, अरूले देख्नुभयो त? देखाएको छैन, गर्नुभएको छैन, तपाईँले गर्नु पर्थ्यो, गर्नुभएको छैन। के साह्रो अटेरो हो? के को लागि प्रधानमन्त्री बन्नुभयो तपाईँ होइन? कमसेकम यो देशले, यो राष्ट्रले, यो देशको जनताले मेरो प्रधानमन्त्री बालेन्द्रले के चाहिँ बोल्छ होला, देशको लागि के चाहिँ सम्बोधन गर्छ होला भनेर आश गर्दा गर्दा निराश भइसक्यो। अहिले भनौँला भने अस्ति भर्खरै कर्णालीमा चाहिँ बस के अरे यो जीप दुर्घटना परेर यति धेरै मान्छे मरिसक्यो होइन। आज हिजोमा पनि भइसकेको छ। श्रद्धाञ्जली दिनु छैन, सान्त्वना दिनु छैन, के को लागि प्रधानमन्त्री बन्नु? अब राजीनामा दिए हुन्छ। अनि अर्को चाहिँ रासोपाको यो चाहिँ काम नलागेको समर्थकहरू न राजनीति बुझिएको छ, न बालेन्द्र शाहलाई देख्न पाएछ, भेट्न पाएछ, त्यत्तिकै how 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 यो बरु बाटोको डगहरूले चाहिँ कुकुरहरूले चाहिँ कुरा बुझ्छ होला, यो समर्थकहरूले बुझ्दैनन्। यो भन्दै गर्दा अहिले कमेन्ट गर्न आइहाल्छ त त त त मामा मामा मु भनेर। के पाराको मान्छे हो? त्यति डर लाई बस्नभन्दा बरु प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस्, सम्हालिहाल्छ त। अर्को कुरो, यो चाहिँ मजदुर जति पनि यातायात व्यवसायमा मजदुर गर्नुहुन्छ, व्यवसायीजीहरू हुनुहुन्छ, धेरै मारमा परिसक्यो, धेरैले छोड्नेवालामा छन्, पीडा परिरहेको छ। तपाईँहरूले गर्नुभएको सरकारले दिए जुन तोकिएको छ जरिवाना, त्यो जरिवानाले गर्दा आज भाव विह्वल भएर आज चाहिँ पशुपतिमा रुवाबासी चल्दैछ। खोइ त्यसको सम्बोधन? हाँ,